आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले आइसीसी लिग 2 अन्तर्गत नेपालले स्कटल्याण्ड र नेदरल्याण्डसँग त्रिकोणात्मक सिरिज खेल्दैछ र त्यो सिरिजमा नेपालको व्याटिङ लाइन अप कस्तो हुनुपर्छ, नेपालको ओपनिङ कसले गर्दाखेरि राम्रो हुन्छ, सँगसँगै प्लेन 11मा कुन कुन खेलाडीलाई समावेश गर्दाखेरि ठिक हुन्छ भन्ने विषयमा चर्चा गर्ने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोली यति बेला युकेको भ्रमणमा रहेको छ। नेपालले जुन 2 गतेबाट सुरु हुने आइसीसी लिग 2 अन्तर्गत नेदरल्याण्ड्स र स्कटल्याण्डसँगको सिरिज गर्नुभन्दा अगाडि नेपालले तयारी स्वरूप स्कटल्याण्डसँग खेल्नुभन्दा अगाडि नेपालले युकेमा त्यहाँ रहेका स्थानीय क्लबहरू एमसीसीसँग पनि प्रतिस्पर्धा गरिरहेको छ, अभ्यास खेल खेलिरहेको छ। नेपालले अझै एकवटा अभ्यास खेल खेल्न बाँकी रहेको छ। त्यसपछि सोमबार त्यो खेल खेलिसकेपछि नेपाल स्कटल्याण्डका लागि उड्नेछन् र स्कटल्याण्डमा नेपालले स्कटल्याण्ड एसँग दुईवटा अभ्यास खेल खेल्ने कार्यतालिका रहेको छ र त्यसपछि जुन 2 मा नेपालले औपचारिक रूपमा प्रतियोगिता खेल्नेछ, त्रिकोणात्मक सिरिज खेल्नेछ, जहाँ स्कटल्याण्ड र नेदरल्याण्ड जस्तो एउटा एसोसिएट क्रिकेटमै उत्कृष्ट टोलीहरूसँग प्रतिस्पर्धा गर्ने कार्यतालिका रहेको छ। नेपाल पनि यो प्रतियोगिताका लागि एकदमै आशावादी रहेको छ। यो प्रतियोगिताबाट नेपालले कमब्याक गर्ने सोच बनाएको छ। नेपाली नयाँ प्रशिक्षक, नयाँ टिम र नयाँ जोस जाँगरका साथ नेपाली क्रिकेट टोली यति बेला युकेको भ्रमणमा रहेको छ र त्यो भ्रमण सकिसकेपछि नेपाल स्कटल्याण्डका लागि उड्नेछन् र नेपाली क्रिकेट टोलीको अङ्कतालिकाको हिसाबमा पुछारमा भए पनि नेपाल त्यसबाट कमब्याक गरेर प्रतिस्पर्धात्मक हिसाबमा अघि बढ्न खोजिरहेको छ। नेपालसँग धेरै खेल खेल्न बाँकी रहेको छ, तथापि यो सिरिज नेपालको लागि एकदमै महत्त्वपूर्ण किन पनि छ भने नेपाल अब यो सिरिजमा राम्रो गर्न सकेको खण्डमा नेपाललाई आगामी यात्रा केही सहज हुनेछ, तर यो सिरिजमा नेपालले राम्रो गर्न नसकेको खण्डमा नेपालका लागि आगामी यात्रा एकदमै कठिनपूर्ण हुनेछ भने एक दिवसीय मान्यता पनि धरापमा पर्दै जानेछ। यो कुरा नेपाली क्रिकेट टोली, नेपाल क्रिकेट सङ्घ, प्रशिक्षक सबैले बुझेको छ। त्यसैले पनि तयारीलाई एकदमै राम्रो तरिकाले अघि बढाएको छ। अब यो जानकारीपछि अब हामी तपाईँलाई अलिकति यो टुरमा नेपालले कस्तो किसिमको कम्बिनेसन बनाउनुपर्छ नेपाली टोलीको, खास गरी ओपनिङदेखि लिएर ब्याटिङ लाइनअपमा कस्तो किसिमका खेलाडीहरूलाई समावेश गर्नुपर्छ भन्ने विषयमा हामी तपाईँलाई केही रूपमा चर्चा गर्ने प्रयास गर्नेछौँ। यति बेला नेपाली राष्ट्रिय क्रिकेट टोलीमा 3जना ओपनर रहेका छन् र 3जना ओपनरमध्ये दुईजनाले मात्र अवसर पाउनेछन् र कुन खेलाडीलाई अवसर दिँदाखेरि राम्रो हुन्छ भन्ने विषयमा कुरा गर्दाखेरि नेपालसँग अहिले कुशल भुर्तेल, आसिफ शेख र अनिल शाह तीनवटा ओपनरको रूपमा रहेका छन् र अनिल शाहले तेस्रो नम्बरमा पनि ब्याटिङ गर्ने गरेका छन् परिस्थिति अनुसार र नेपालले विगतमा त्यस्तै किसिमको रणनीति पनि अपनाएको थियो र यदि नेपालले कुशल भुर्तेल र आरिफ शेखलाई ओपनिङ गराएको खण्डमा र अनिल शाहलाई पनि एउटा थप ब्याटरको रूपमा राखेको खण्डमा अनिल शाहले दोस्रो नम्बरमा ब्याटिङ गर्नेछ र नेपालसँग अर्को एउटा अवसर पनि रहेको छ, अनिल शाह र कुशल भुर्तेललाई ब्याटिङ गराउन पनि सक्छ ओपनिङको रूपमा र त्यति बेला चाहिँ आसिफ शेखलाई चाहिँ विश्राम दिनुपर्ने हुन्छ। र तथ्याङ्कको हिसाबमा हेर्दाखेरि कुशल भुर्तेलले एक दिवसीयमा 57 खेलमा 1285 रन बनाएका छन्। त्यस्तै आसिफ शेखले 56 खेलमा 1522 रन बनाएका छन् र रनको हिसाबमा आसिफ शेख कुशल भुर्तेल भन्दा केही अगाडि पनि रहेका छन् र एक दिवसीयमा आसिफ शेख केही राम्रा पनि देखिएका छन् कुशल भुर्तेल भन्दा र कुशल भुर्तेलले त्यति आफ्नो भूमिकालाई न्याय गर्न सकिरहेको छैन र पछिल्लो समय आउट अफ फर्म पनि देखिएको छ र यो अभ्यास खेलहरूमा उनले केही रन त जोडेका छन् तर नेपालको एक दिवसीय खेलहरूमा उनले त्यति राम्रो गर्न सकिरहेको छैन। तैपनि उनी एउटा राम्रो तरिकाले जमेको खण्डमा नेपाललाई फाइदा पनि हुन सक्छ, उनले छिटो गतिमा रन पनि जोड्न सक्छ। त्यसैले पनि नेपालले कुशल भुर्तेलसँग अनिल शाह र आसिफ शेख मध्ये एकजनालाई ओपनिङ गराउन सक्छ र अनिल शाहको रेकर्ड हेर्दाखेरि उनले 16 खेलमा 401 रन बनाएका छन् एक दिवसीयमा र अनिल शाह ठिकठाक प्रदर्शन गरिरहेका छन्। त्यसैले पनि उनले ओपनिङ अथवा दोस्रो नम्बरमा ब्याटिङ गर्ने अवसर पाउन सक्छ। र त्यस्तै अरू ब्याटरको कुरा गर्दाखेरि तिनैजनालाई नेपालले खेलाएको खण्डमा तेस्रो नम्बरमा पक्कै पनि अनिल शाहले ब्याटिङ गर्नेछन् र चौथो नम्बरमा रोहित कुमार पौडेल आउनेछन् भने पाँचौँ नम्बरमा बसिर अहमदले अवसर पाउन सक्छन्, किनकि बसिर पछिल्लो समय एकदमै राम्रो लयमा पनि देखिएका छन्। त्यसै गरी छैटौँ नम्बरमा दिपेन्द्र सिंह एरी आउनेछन् भने सातौँमा आरिफ शेख, त्यस्तै गरी आठौँमा गुलसन झा, त्यस्तै गरी नौमा अन्य सोमपाल कामी, सन्दीप लामिछानेहरू त्यसरी आउनेछन्। दर्शक महानुभावहरू, यसरी नेपालले कम्बिनेसन ब्याटिङ लाइनअप यसरी मिलाउन सक्छ। सँगसँगै यसपटक नेपालसँग फास्ट बलरहरू एकदमै धेरै रहेका छन्। 11को कुरा गर्दाखेरि नेपालसँग यति बेला धेरै विकल्पहरू बाँकी रहेको छ र बसिर अहमदको पुनरागमनसँगै नेपाली राष्ट्रिय क्रिकेट टिममा ब्याटिङ लाइनअप पनि केही दह्रो भएको छ र अलराउन्डरहरूको पनि एउटा भूमिका खेल्न सक्छन् उनी। र त्यस्तै फास्ट बलरहरूको कुरा गर्दाखेरि करण केसी, रिजन ढकाल, नन्दन यादव, सोमपाल कामी रहेका छन् र सोमपाल कामीले ब्याटिङ पनि गर्ने हुँदाखेरि सोमपाल कामीले निर्विकल्प रूपमा टिममा स्थान बनाउनेछन् भने करण केसीको ठाउँमा सम्भवतः नन्दन यादव र रिजन ढकाल मध्ये एकजनाले अवसर पाउनेछन्। त्यसैगरी बसिर र ललित नारायण राजवंशी मध्ये एकजनाले प्लेइङ इलेभेनमा मौका पाउनेछन्। दर्शक महानुभावहरू, यसरी नेपालले कम्बिनेसन राम्रो बनाउन सक्यो, नेपालले विपक्षी टोलीको रणनीति बुझेर अघि बढ्न सकेको खण्डमा स्कटल्याण्ड र नेदरल्यान्ड्सलाई पराजित गर्न नसक्ने होइन। उनीहरूकै घरेलु मैदानमा नेपालले विगतमा पनि स्कटल्याण्डलाई पराजित गरेको छ र नेदरल्यान्डसँग नेपालले जहिले पनि प्रतिस्पर्धात्मक क्रिकेट खेलेको छ। यो हिसाबले यो दुईवटा सिरिजमा नेपालले पक्कै पनि राम्रो गर्न सक्नुपर्छ। दुईवटै खेलमा स्कटल्याण्ड र नेदरल्यान्ड्स एसोसिएट क्रिकेटमा एउटा राम्रो प्रतिस्पर्धी टोलीहरू हो। नेपालले यी टोलीहरूसँग राम्रो गर्न सकेको खण्डमा अन्य टोलीहरूसँग खेल्दा पनि नेपालको मनोबल उच्च हुनेछ र नेपाल जुन अहिले अङ्क तालिकाको पुछारमा रहेको छ त्यसलाई पनि सुधार गर्नेछ। तपाईँको प्लेइङ इलेभेन कस्तो हुनुपर्छ, सँगसँगै नेपालले ब्याटिङदेखि लिएर ओपनिङ ब्याटिङ कसलाई गराउँदाखेरि राम्रो हुन्छ, कुन कुन खेलाडीलाई प्लेइङ इलेभेनमा राख्दाखेरि राम्रो हुन्छ, तपाईँको कमेन्ट बक्समा आफ्नो विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।